अब हिजोका प्रमुख जिल्ला अधिकारीहरूलाई एउटा ट्याग लाग्ने गरेको छ, भरतपुर मात्रै उहाँहरू हिँड्नुहुन्छ, भरतपुर मात्रै हेर्नुहुन्छ भनेर। अब उहाँहरूले यात्राका क्रममा हेटौँडासम्म जानु होला, राप्ती नगरपालिका हुँदै काठमाडौँसँग जाँदा इच्छाकामना नगरपालिका जानु होला होइन यात्राको क्रममा। तर प्रमुख जिल्ला अधिकारीको हैसियतले सेवा सुविधा र सुरक्षाको दृष्टिकोणमा कुनै क्याम्पहरू गरेको अथवा त्यस्ता कुनै कार्यक्रमहरू लिएर गएको देखिएको छैन। र सातवटै पालिका, एउटा पालिकाभन्दा बाहेक छवटा पालिका प्रमुखहरूले विभिन्न बैठकहरूमा यहाँहरूले आमन्त्रण गरेका बैठकहरूमा पालिका प्रमुखहरूले त्यो भन्ने गर्नुभएको छ। र अहिले पनि यहाँ म आउँदै गर्दा पनि केही पालिका प्रमुखहरूले यो प्रश्न सोधिदिनुहोस् है, हाम्रो पालिकामा टेक्नुहुन्छ टेक्नुहुन्न नयाँ सिडी भन्नुभएको छ है। त्यस कारणले अब यहाँले अघि परिचय दिने क्रममै शक्ति केन्द्रका नामहरू लिनुभयो। त्यो शक्ति केन्द्र शक्तिमा रहेका हाम्रा राज्यका चाहिँ निकायहरूका प्रमुख यहाँबाट छन्। गृहमन्त्री पनि हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन, लगायत अरू नेताहरू पनि हुनुहुन्छ। उहाँहरूको गरिमालाई ख्याल गर्दै जनताको शान्ति सुरक्षा र जिल्लाको आवश्यकतालाई पुरा गर्न यहाँले कसरी योजना ल्याउनु भएको छ? यहाँ आउँदै गर्दा यो क्षेत्रको भूगोलको विषयमा पनि यहाँले अलिकति अध्ययन गरेरै आउनु भएको छ। यहाँको शान्ति सुरक्षा, यहाँका चाहिँ सेवा सुविधाको विषयमा पनि कसरी जाने भन्ने कुरो अलिकति अध्ययन गरेरै आउनु भएको छ। तर यहाँ तपाईँ फिर्ता हुँदै गर्दाखेरि भरतपुर मात्रै हिँडेर जानुभयो भन्ने ट्याग चाहिँ यहाँबाट चाहिँ हजुरकोबाट छुटोस् भन्ने चाहना हो। यो चाहिँ आम जनसमुदायको चाहना हो। त्यो चाहनालाई यहाँले कसरी पुरा गर्नुहुन्छ, यति मेरो एउटा प्रश्न छ। बाँकी अरू साथीहरूलाई छोडिदिन्छु।